हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
निर्वाचन प्रक्रिया नै नटुङ्गाई शेखर कोइरालासँग देउवालाई समर्थन माग्ने प्रकाश महन पराजित। काङ्ग्रेसको महामन्त्रीमा निर्वाचित गगन कुमार थापा र विश्वप्रकाश शर्माको राजनीतिक यात्रा यस्तो छ। रक्षामन्त्रीबाट राजीनामा दिँदै मिनेन्द्र रिजालले भने, बीपीले कल्पना गरे जस्तो काङ्ग्रेस कलकल बगेरहोस्, देशले दुई युवा महामन्त्रीले हल बाँधिएर काम गरून् भन्ने अपेक्षा गरेको छ विश्वप्रकाश शर्मा। गगन कुमार थापाले विजयी भए लगत्तै यस्तो घोषणा गरे, काङ्ग्रेसभित्र एउटा व्यक्तिले सर्वस्व राख्ने परम्परालाई अब तोड्ने हो, देउबाको आब्रो तोड्ने गगन थापाको घोषणा। पार्टीको वैचारिक रूपान्तरणका लागि गगन र विश्वप्रकाशसँगै छु, प्रदीप पौडेल। एकाएक दोस्रो कार्यकालका लागि सभापतिमा निर्वाचित भएका प्रधानमन्त्री तथा सभापति शेरबहादुर देउवाले एमसीसी पास गर्ने घोषणा गरे लगत्तै काङ्ग्रेसमा खैलाभैला, एमालेमा 1 र काङ्ग्रेसमा 3 डाक्टर चुनावमा पराजित। ओलीले आफ्नै पारामा पदाधिकारी मनोनयन गरेपछि प्रदेश कमिटी नेताले गरे एमालेको बैठक नै बहिष्कार। र एमसीसी बारे विश्वप्रकाश शर्मा र गगन कुमार थापा आक्रोश। एमसीसी बोर्डको बैठक हालसम्मको प्रगतिको समीक्षा, सरकारले संसदबाट पारित गर्ने प्रतिबद्धता जनाएको डरलाग्दो खुलासा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, अब आफ्नो मनको प्रतिक्रियाहरू अवश्य पनि राख्नुहोला। कि नेपालमा एमसीसी पास हुनु राम्रो पक्ष हो त? यदि हो भने हो लेख्नुहोला, यदि होइन भने एमसीसी राष्ट्रघाती सम्झौता हो, यसलाई खारेज गर्न पर्छ भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। रक्षामन्त्री डा मिनेन्द्र रिजालले मन्त्री पदबाट राजीनामा दिएका छन्। उनले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउवाको नयाँ केन्द्रीय समितिलाई बीपीले कल्पना गरेको जस्तो काङ्ग्रेस बनेर अगाडि बढ्न सुझाव दिएका छन्। पार्टी सभापति शेरबहादुर देउवा सभापतिमा पुनः निर्वाचित भएकाले उनका लागि यो महत्त्वपूर्ण अवसर रहेको बताउँदै डा रिजालले बीपीले कल्पना गरेको जस्तो काङ्ग्रेस बनेर कलकल बगिरहोस् भनी शुभकामना दिएका छन्। उनले बग्रेती चुनौती र अद्भुत अवसरलाई सदुपयोग गर्ने जिम्मेवारी काङ्ग्रेसको काँधमा आइपुगेको बताएका छन्। नेपाली काङ्ग्रेस मोरङ क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य रहेका नेता रिजालले आज सिंहदरबारमा पत्रकार सम्मेलन मार्फत महाधिवेशनमा निकै ठूलो मतान्तरले हारिसकेपछि अनेक बहाना खोजेर पदमा रहिरहनु उचित नहुने निष्कर्षका साथ रक्षामन्त्रीबाट राजीनामा दिएको घोषणा गरेका छन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवालाई राजीनामा पत्र बुझाएर मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गरेका थिए। नेपाली काङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशनको निर्वाचन परिणामले पार्टीभित्र मेरो समर्थकको आधार अत्यन्त सङ्कुचित भएको कुरालाई हृदय मङ्ग गर्दा रक्षामन्त्री पदमा रहिरहनु नैतिकता रूपमा उपयुक्त नहुने भएकाले राजीनामा दिएको हुँ, डा रिजालले प्रधानमन्त्री शेरबहादुर समक्ष बुझाएको राजीनामा पत्रमा लेखिएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका नवनिर्वाचित महामन्त्री गगन कुमार थापाले पार्टीलाई विधिसम्मत ढङ्गले सुदृढ बनाएर लैजाने दावी गरेका छन्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट महामन्त्रीमा विजय भएपछि पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीसँग कुरा गर्दै बिहिबार उनले आफूले महाधिवेशनमा पाएको मतलाई न्याय गर्ने र जिम्मेवारीलाई इमान्दारीपूर्वक निर्वाह गर्ने बताएका हुन्। उनले भने, महाधिवेशन मलाई महामन्त्री पदको जिम्मेवारी दिलाउने महाधिवेशन प्रतिनिधिहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो विश्वास र जिम्मेवारीलाई कुशलतापूर्वक वहन गर्नेछु। परिवर्तनका संवाहक युवाको भरोसाको पार्टी बनाउन आफू लाग्नुपर्ने उल्लेख गर्दै उनले महामन्त्रीमा निर्वाचित गराउने महाधिवेशन प्रतिनिधिलाई एक दिन पनि गलत व्यक्तिलाई छान्ने छु भन्ने अवस्था आउन नदिने समेत विश्वास व्यक्त गरेका छन्।
दर्शकबिन, त्यसैगरी सत्तारूढ नेपाली काङ्ग्रेसमा महामन्त्रीका दुई पदमा गगन कुमार थापा र विश्वप्रकाश शर्मा निर्वाचित भएको सो पार्टीको केन्द्रीय निर्वाचन समितिले जानकारी दिएको छ। भर्खरै सकिएको मतगणना अनुसार थापा 3023 र शर्मा 1984 मत ल्याएर विजयी भएको निर्वाचन समितिका सदस्य सीताराम कसीले जानकारी दिएका हुन्। थापा र मिनेन्द्र रिजाल शेखर कोइराला प्यानलबाट, प्रकाश शरण महत र प्रदीप पौडेल शेरबहादुर देउबा प्यानलबाट, शर्मा विश्वप्रकाश सिंह प्यानलबाट अनि राजाराम कार्की विमलेन्द्र निधि प्यानलबाट महामन्त्री पदका लागि उम्मेद्वार रहेका थिए। निर्वाचित समितिका अनुसार 14औं महाधिवेशन अन्तर्गत सोमबार भएको मतदानमा 4682 जनाले मतदान गरेका थिए। त्यसमध्ये 33 मत बदर भएको थियो। उपसभापति पदमा कोइराला समूहका धनराज गुरुङ र देउवा समूहका पूर्णबहादुर खड्का विजय घोषणा भइसकेका छन्। सबैभन्दा पहिला सभापति पदमा शेरबहादुर देउवा निर्वाचित भएको घोषणा गरिएको थियो। काङ्ग्रेसको विधान अनुसार केन्द्रीय कार्य समितिका पदाधिकारीहरूमध्ये एक सभापति, दुई उपसभापति, दुई महामन्त्री, 8 सहमहामन्त्री पदका लागि निर्वाचन गराउने व्यवस्था रहेको छ। कोषाध्यक्ष चाहिँ निर्वाचित केन्द्रीय सदस्यमध्ये एकजना निर्वाचित हुने विधानमा लेखिएको छ। त्यसैगरी खुला केन्द्रीय सदस्य 35 जना, महिला 9, प्रत्येक प्रदेशबाट 3-3 गरी 21, मधेसी र दलितबाट 9-9, आदिवासी जनजातिबाट 15, खस आर्यबाट 13, थारूबाट 4, मुस्लिमबाट 3, पिछडिएको क्षेत्र अल्पसंख्यक तथा अपाङ्गता भएकाबाट 1-1 गरी 134 पदाधिकारी तथा सदस्य निर्वाचनबाट चुनिने व्यवस्था रहेको छ। माथि उल्लेखित बाहेक केन्द्रीय सभापतिले 33 मनोनित गर्ने पार्टीको विधानले व्यवस्था गरेको छ। त्यस्तै नेपाली काङ्ग्रेसका नवनिर्वाचित महामन्त्री गगन कुमार थापाले अब आफूसँग एक दिन पनि चुक्ने र थाक्ने सुविधा नभएको बताएका छन्। महामन्त्री पदमा विजयी भए लगत्तै पार्टी मुख्यालय सानेपामा पत्रकारहरूसँग कुरा गर्दै उनले आफूलाई मत दिएर जिताएका सबै मतदातालाई धन्यवाद दिएका छन्। उनले आफूलाई मत नदिएका 1600 मतदाताको पनि विश्वास जित्ने गरी काम गर्ने बताएका छन्। उनले अब पार्टीलाई देखिने, सुनिने, बुझिने बनाउनु पर्ने खाँचो औलाएका छन्। उनले भने, इमान्दारितापूर्वक आफ्नो भूमिका निर्वाह गर्नेछु। मैले साथीहरूलाई एक दिन पनि गलत मान्छे छानेछु भन्ने दिन आउन दिन्न भनेको छु। म सिङ्गो पार्टीको महामन्त्री बन्छु। आफूसहितका पदाधिकारीको सभापतिलाई बल पुग्ने गरी तागत पुर्याउने गरी काम गर्ने पनि उनले प्रतिबद्धता व्यक्त गरेका छन्। उनले भने, पार्टीलाई व्यवस्थापन गर्ने महामन्त्रीको मुख्य काम हो। निर्वाचन मार्फत नेतृत्व चयन भएका कारण कतिपयको मनमा घाउ भएको, साथीहरूको मनमा चोट लागेको भन्दै उनले साथीहरूको दूरी घाउलाई कम गर्ने दिशामा पनि आफूले काम गर्ने बताएका छन्। पार्टीमा नजोडिएका साथीलाई पनि पार्टीमा जोड्न आफूले काम गर्ने उनको भनाइ छ। त्यसैगरी यता भने नेपाली काङ्ग्रेसको महामन्त्री पदमा ठूलो पराजित भएपछि डा मिनेन्द्र रिजालले रक्षा मन्त्रीबाट एकाएक राजीनामा दिएका छन्। रक्षामन्त्री रिजालले प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेर राजीनामा बुझाएका हुन्। रिजालले प्रारम्भिक मत परिणाम आए लगत्तै नैतिकताका आधारमा रक्षामन्त्रीबाट राजीनामाको घोषणा गरेका थिए। प्रधानमन्त्री देउवाले रिजाललाई असोज 22 गते रक्षा मन्त्रीमा नियुक्ति गरेका थिए। उनी नेपाली काङ्ग्रेसको महाधिवेशनमा डा शेखर कोइरालाको प्यानलबाट महामन्त्री पदमा चुनाव लडेका हुन्। त्यस्तै नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत महिला, दलित र आदिवासी जनजाति स्कलटरको सहमहामन्त्री पदको जनगणना आज हुने भएको छ। निर्वाचन समितिले दिएको जानकारी अनुसार केही बेरमा मतगणना सुरु हुनेछ। अन्य 5 सहमहामन्त्रीको मतगणना भने भोलि मात्रै हुने भएको छ। भर्खरै सकिएको महामन्त्रीको मतगणनामा दुई महामन्त्री पदमा युवा नेताद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा विजयी भएका छन्। थापाले 3023 र शर्माले 1984 मत प्राप्त गरी विजयी भएका हुन्। यद्यपि केन्द्रीय निर्वाचन समितिले यसको औपचारिक घोषणा भने अझै गरेको छैन। त्यस्तै नेपाली काङ्ग्रेसको नवनिर्वाचित महामन्त्री विश्वप्रकाश शर्माले आफ्नो जितले सिङ्गो काङ्ग्रेसको रूपान्तरित यात्रा सुरु भएको बताएका छन्। महामन्त्रीमा निर्वाचित भएपछि शर्माले सञ्चारकर्मीसँग भने, यो कुनै व्यक्ति वा गुटको विजय होइन, अब सिङ्गो काङ्ग्रेसलाई रूपान्तरित गर्ने अभियान सुरु भइसकेको छ। सुदृढ काङ्ग्रेस बनाउने उद्घोष गर्दै अब पार्टी काङ्ग्रेस रूपान्तरित र आधुनिक भएर जाने उनले दावी गरेका छन्। यो जितपछि म धेरै उत्साहित भएको छु। म शहीदहरूलाई सम्झेर शपथ लिन्छु। तपाईहरूको महामन्त्री पदमा गगन थापा र मलाई निर्वाचित गरेर पार्टीको देशले एउटा हल र जोडी बाँधेर समस्या समाधान गरून् भनेर दिएको जिम्मेवारी दिनुभएको छ। हामी मिलेर पूरा गर्नेछौँ, उनले भनेका छन्। दुई युवा महामन्त्री सहित नयाँ टिमले काङ्ग्रेसलाई परिवर्तन गर्ने उनको विश्वास रहेको छ। महाधिवेशनको नतिजापछि प्रतिस्पर्धा सकिएको भन्दै फरक फरक विचार समूहमा रहेकाहरूलाई समेटेर पार्टीलाई एकजुट बनाउने उनको भनाइ छ। महामन्त्रीमा विजय प्राप्त गरेपछि सुन्दरी जलमा पुगेर बीपी सङ्ग्रहालयमा बीपीले बोकेको कपुरको बोटलाई ढोग्ने बताएका छन्। उनले भने, बदलिएको काङ्ग्रेस र बलियो काङ्ग्रेस बनाउँछौँ। हामी फरक फरक विचार समूहमा रहेकाहरूले दिएको मतको जगलाई काङ्ग्रेसलाई बलियो बनाउन लान्छौँ। अब गम्भीरतापूर्वक संयमित भएर रूपान्तरित काङ्ग्रेस बनाउँछौँ। आगामी निर्वाचनमा काङ्ग्रेसलाई विजयी बनाउन लाग्छौँ। महाधिवेशनमा काङ्ग्रेसभित्र उत्पन्न भएको ऊर्जालाई लिएर अगाडि बढ्ने उनले बताएका छन्।